यही नोभेम्बर 5 तारिक शनिबार नेपाः पासा पुचः अमेरिकाले आफ्नो संस्थाको 20औं साधारण सभा तथा नेपाल सम्बत 1132 भिन्तुना कार्यक्रम नेवाः संस्कृतिको प्रवर्धन नाराका साथ सेडी ग्रोभ मिडल स्कुल, गेथिसबर्ग, मेरील्यान्डमा सम्पन्न गरेको थियो। सदाझैँ गणेश पूजाबाट सुरुवात गरिएको सो कार्यक्रममा परम्परागत समय बजेका साथै यसपालिको थप आकर्षण परम्परागत झाँकी रहेको थियो। औपचारिक कार्यक्रमको सुरुवात नेपाली तथा अमेरिकी राष्ट्रिय गानबाट गरिएको थियो। अमेरिकी राष्ट्रिय गान सहारा जोशी तथा नेपाली राष्ट्रिय गान कृति तथा सहारा श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो।
प्रकृतिको कोटि कोटि सम्पदाको अचल, वीरहरूको रगतल स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तारा पहाड हिमाल, आँखा प्यारो हाम्रो मातृभूमि नेपाल, बाहु जस्ती वर्ष धर्म संस्कृतिको विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Oh, say does that star-spangled banner yet wave for the land of the free and the home of the brave?
तीन भागमा विभाजित उक्त कार्यक्रमको पहिलो चरणमा औपचारिक कार्यक्रम थियो भने दोस्रो चरणमा परम्परागत भोज भए तथा अन्तिम चरणमा सांस्कृतिक कार्यक्रम रहेको थियो। नेपाः पासा पुचः अमेरिकाका अध्यक्ष लक्ष्मण प्रधानको सभापतित्वमा सम्पन्न सो कार्यक्रमका विशेष अतिथि इन्द्र माली, मुख्य अतिथि मेरील्यान्ड तथा पेन्सिल्भेनियाका लागि मानार्थ वाणिज्य दूत प्रेम राजा महतका साथै प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो। सो कार्यक्रमको समुद्घाटन अमेरिकाका लागि नेपाली महामहिम राजदूतले पानसमा बत्ती बाली गर्नुभएको थियो। उक्त औपचारिक कार्यक्रमको सञ्चालन मन्जिमा महर्जन तथा केरिसा सिंहद्वारा गरिएको थियो। सो अवसरमा नेपाः पासा पुचः अमेरिकाका अध्यक्ष लक्ष्मण प्रधानले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै नेपाल सम्बतको बारेमा जानकारी दिनुभएको थियो।
Nepal Sambat, a unique calendar, is named after the country, is based on lunar calendar, which is believed to have started during 880 AD when Shankhadhar Sakha, a local merchant from Kathmandu, paid off the debt of common people on his own.
उहाँहरूले नेपालको र नेवारको कल्चर, दुईटै कल्चरहरूलाई प्रमोट गर्ने, प्रिजर्भेसन गर्ने, विकास गर्ने काममा निकै ठुलो योगदान र सशक्त योगदान दिनुभएको छ।
कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले नेपाल सरकार, राजदूतावास तथा आफ्नो तर्फबाट नेपाल सम्बत 1132 को शुभकामना दिनुभएको थियो।
आफ्नो कल्चर, नेपालको कल्चर सेयर गर्नुभएको छ, यसको अन्डरस्ट्यान्डिङ बढाउनु भएको छ। मलाई लाग्छ हामीले बाहिर आएर गर्ने कुराहरू यिनै नै हुन् र आफ्नो कल्चरलाई प्रिजर्भेसन गर्ने, सहयोग गर्ने र अरूलाई पनि यसको बारेमा बताउने, चिनाउने काम गर्नु आजको एकदमै ठुलो आवश्यकता पनि हो। म।
त्यसैगरी मेरील्यान्ड तथा पेन्सिल्भेनियाका लागि मानार्थ वाणिज्य दूत प्रेम राजा महतले समेत नेपाल सम्बतको शुभकामना दिनुभएको थियो।
यसले नेपाल अधिराज्यकै संस्कृतिलाई धान्ने जमर्को गर्दै आइराखेको हुनाले ज्यादै यो संस्थाप्रति आभारी पनि छु। म यसप्रति जहिले पनि एउटा आशावादी पनि छु। त्यसैले।
कार्यक्रमका प्रमुख वक्ता इन्द्र मालीले नेवाः संस्कृतिको विशेषताको बारेमा जानकारी समेत दिनुभएको थियो।
नापं जनस्तरं स्थापित जूगु नेपाल भाषा एकेडेमी पाखें नं छिकपिन्त थौंया थ्व न्हूदँया उपलक्ष्यय् भिन्तुना तक्यया छिकपिन्सं स्वीकार यानादिसँ।
त्यसैगरी त्यसैगरी बानाका अध्यक्ष विजय श्रेष्ठले समेत शुभकामना व्यक्त गर्नुभएको थियो। सो कार्यक्रममा मिस नेपाल युएसए 2011 सुजिता बस्नेतले समेत बोल्नु भएको थियो। औपचारिक कार्यक्रमको अन्त्यमा संस्थाका उपाध्यक्ष श्रीमती सरोज प्रजापतिले कार्यक्रममा सहयोग पुर्याउनुहुने महानुभावहरू, सञ्चार माध्यमहरू लगायत त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो।
For your participation in the Nepal Bhasa Puchah America's 20th annual meeting. This year remarks makes a big milestone for NPPA, 20 years of excellence or existence.
So अवसरमा Promotion of Newah Culture and Heritage फोरमको समेत आयोजना गरिएको थियो, जसको सञ्चालन डाक्टर नारायण राजभण्डारीले गर्नुभएको थियो। सो फोरमका अन्य सहभागीहरूमा राम मालाकार, इन्द्र माली, डाक्टर देवेश मान अमात्य तथा डाक्टर देवेन्द्र मान अमात्य हुनुहुन्थ्यो। सो कार्यक्रममा नेपाः पासा पुचः अमेरिकाको 20 वर्षको इतिहासमा भएका विभिन्न क्रियाकलाप समेटिएको डिभिडी समेत प्रदर्शन गर्नुका साथै संस्थाका पूर्व अध्यक्षहरूलाई वर्तमान कार्यसमितिका तर्फबाट सम्मान गरिएको थियो। सम्मानित व्यक्तित्वहरूमा राम मालाकार, त्रिभुवन तुलाधर, डाक्टर तुलसी राज महर्जन, भगत लाल श्रेष्ठ, दिव्य हाडा, डाक्टर देवेन्द्र अमात्य तथा मीरा श्रेष्ठ हुनुहुन्थ्यो। सम्मानित व्यक्तित्वहरूका तर्फबाट वर्तमान कार्यसमितिलाई समेत एनपिपिए को संस्थापक अध्यक्ष राम मालाकारले फूलमालाले सम्मान गर्नुभएको थियो। एनपिपिएले 20 वर्षको अवसर पारेर यस वर्षदेखि लाइफ टाइम अचिभमेन्ट अवार्डको समेत स्थापना गरेको छ। पहिलो लाइफ टाइम अचिभमेन्ट अवार्ड अध्यक्ष लक्ष्मण प्रधानको हातबाट संस्थाका संस्थापक अध्यक्ष राम मालाकारलाई उहाँले नेपाली समुदाय तथा एनपिपिएलाई गर्नुभएको योगदानको कदर गर्दै उक्त सम्मान प्रदान गरिएको थियो। सोही अवसरमा नेपाली समुदायमा पुर्याएको सेवाको कदर गर्दै भगत लाल श्रेष्ठलाई यो वर्षको आउटस्ट्यान्डिङ अवार्ड प्रदान गरिएको थियो। सोही अवसरमा एनपिपिएका संरक्षक तथा आजीवन सदस्यहरू लगायत स्वयंसेवकहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। सो अवसरमा निर्वाचन आयुक्त तथा संस्थाका पूर्व अध्यक्ष मीरा श्रेष्ठले आगामी 2 वर्ष कार्यकालको लागि नयाँ कार्यसमितिको घोषणा समेत गर्नुभएको थियो। नयाँ कार्यसमितिमा अध्यक्ष लक्ष्मण प्रधान, प्रथम उपाध्यक्ष सरोज प्रजापति, द्वितीय उपाध्यक्ष सुन्दर राज भण्डारी, महासचिव राजु जोशी, कोषाध्यक्ष बीना वैद्य तथा सदस्यहरूमा शान्ति श्रेष्ठ, अनुवन्त, मनोहर श्रेष्ठ तथा बुद्ध महर्जनलाई आगामी 2 वर्षका लागि चयन गरिएको छ। सदाझैँ कार्यक्रमको अर्को आकर्षण थियो नेवारी भोज भोए। सो कार्यक्रममा मेरील्यान्ड, भर्जिनिया तथा डिसी वरपर बसोबास गर्नुहुने उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
उक्त कार्यक्रमको अर्को आकर्षण थियो विविध सांस्कृतिक कार्यक्रम, जसको सञ्चालन सरोज प्रजापति तथा रवि लामिछानेले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति गर्नुभएको थियो।
कौमारी रक्तवर्णमा शक्तिहस्ता भयानकी।
मनै खायो डढेलोले, मनै खायो त्यही मोरीको बाँकी मायाले।
पहिलो दिन तिमीलाई देख्दा मैले केही बोल्नै सकिनँ।
अहिले त हाम्रो पालामा डलरै डलर डाला डालामा भन्ने दिन आउला कसका पालामा।
यसरी 1132 भिन्तुना कार्यक्रम सम्पन्न भएको थियो।
यो थियो नेपाः पासा पुचः अमेरिकाको भिन्तुना कार्यक्रम। त दर्शकवृन्द,